भूपेन्द्रले भुन्टीलाई सहर लिएर जाने कुरा गरेपछि भूपेन्द्रका भाइ भीमलाई किन मन परेन? आखिर भाउजू सहर गएको र सुख पाएको किन हेर्न चाहँदैनन् भूपेन्द्रका भाइ? आखिर भुन्टीले सदाबहार परिवारको टर्चर सहेरै बस्नुपर्छ भन्ने किन सोचिरहेका छन् भूपेन्द्रका भाइ? भूपेन्द्रका सारा परिवारले त अझ भुन्टीलाई सहर जान दिएकै थिएनन्, तर भुन्टीको श्रीमान अर्थात् भूपेन्द्रले जबरजस्ती जस्तै भुन्टीलाई सहर लिएर भने हिँडेका छन्। तर जाने बेलामा आमैले भनेका शब्दहरूले भुन्टीको मन भने छोइएको थियो। भुन्टी माया चाहिँ नमार्नु है, कहिलेकाहीँ फोनसम्म चाहिँ गर्दै गर्नु है भनेपछि भुन्टीले जवाफ के दिनुहोला? आखिर भुन्टीको पनि अब खुसीका दिनहरू सुरु भए। सदाबहार परिवारको हेपाई, श्रीमानले अरू केटी खेलाएर दिएका टेन्सनहरू र बच्चा मरेर गइसकेर आफू पागल झैँ बनेका ती दिनहरू सारा भुल्ने भइन्। बल्ल मात्र भुन्टीलाई पनि सबै कुराले साथ दियो। ससुराले त पहिलादेखि नै साथ दिइरहेकै थिए, तर परिवारमा कसैले साथ दिएका थिएनन्। घरिघरि देवरले त घरि नन्दले, घरि सासूले, हुँदा हुँदा श्रीमानले सम्म पनि दुःख दिएका थिए। तर अब भने भुन्टीलाई त्यस्तो हुने छैन, किनकि भुन्टीको आफ्नो लाइन बसिसकेको छ। अब भुन्टी सहर पुग्छ र यता टोकलेले भने आफ्नो श्रीमती अब कसरी फर्काउँछु भन्ने सोच भने बनाइरहेका छन्। टोकलेका ससुरा गाउँमा पुगेर आफ्नो छोरी फर्काएर लिएर त गए, तर टोकले माथि भने ठुलो ठुलो समस्याहरू अब आउन बाँकी नै छ। तर टोकलेको साथमा भने सुकुमाया पक्कै पनि छिन्। हो दर्शकवृन्द, अब के हुन्छ होला त्यो थाहा पाउन भने हामी अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।
दर्शकवृन्द, म चाहिँ आज घरमै छु। आज मन्डे, मेरो यता मार्केट बन्द भएकोले गर्दा चाहिँ म घरकै काम गर्दैछु। साथीहरू, म चाहिँ घरको काम गर्दा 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 है अझै पनि गरिसकेको छुइनँ, गर्दै पनि छु र भिडियो पनि बनाउँदैछु। हजुरहरूले मैले यो चाहिँ आफ्नै घरको देखाएको छु है साथीहरू। भिडियो नभएपछि के गर्नु। हस्त धन्यवाद हजुरहरूलाई।